यो संसार तथा अन्तरिक्षमा भएको यावत थोक कहाँबाट आयो भन्ने प्रश्न सबैकोमा, चाहे त्यो हामीले गम्भीर भएर सोचेको छौँ या हृदयको केही कुनामा दबाएर राखेको छौँ। यस सन्दर्भमा यो संसारको तथा जीवनको सृष्टिको बारेमा सोद्धा साइन्टिस्टहरूमा पनि विवादहरू छ, किनभने ज्यादातर साइन्टिस्टहरूले यो संसार प्राकृतिक तरिकाले तथा नेचुरल तरिकाले बनिएको अनि यसमा इभोल्युसन तथा क्रमागत विकास भएर जीवन बनिए भन्दछन्। तर धेरै अरू साइन्टिस्टहरू पनि छन् जसले यो संसार नेचुरल तरिकाले या इभोल्युसन भएर बनिनु असम्भव छ अनि यसको पछि कुनै न कुनै छ जसले यो डिजाइन गरेको भन्दछन्। धेरै वैज्ञानिकहरूको भनाइअनुसार यो संसार तथा अन्तरिक्षमा केही थिएन, केही नभएको जग्गाबाट एउटा अन्तरिक्ष अण्ड तथा कस्मिक एग तथा एउटा सानो अणु जसमा कुनै इन्स्टेबिलिटी तथा कुनै हलचल भएर यो एउटा वृद्धि हुन थाल्यो अनि एउटा ठुलो विस्फोट त्यसबाट भयो जसलाई बिग ब्याङ, ठुलो धमाका भनिन्छ। अनि त्यही बिग ब्याङ भएको केही अरब साल बाद त्यहाँनिर हाइड्रोजन अनि हिलियम ग्यासहरू उत्पन्न भए अनि त्यो भित्रको गुरुत्वाकर्षणको कारणले यी ग्यासहरू एक दुस्रामा मिल्न आए अनि परमाणु बममा परिणत भई अझै धमाकाहरू हुन थाल्यो, अनि जसले गर्दा नयाँ ताराहरू र ग्यालेक्सीहरू बनिए अनि यी ताराहरूले अझै गह्रौँ पदार्थहरू बनाए जसलाई डस्ट भन्दछ। अनि यो डस्ट या त धुलो भन्दछ। त्यो बनिएको धुलो एकट्ठा जब हुन थाल्यो अनि त्यो धुलो जम्मा भएर एउटा ग्रहहरू पनि बनिन थाले। अनि यी ग्रहहरूमा कुनै एउटा ग्रहमा चाहिँ केमिकल तथा रसायनमा कुनै रियाक्सन भएर चाहिँ एउटा जीवन भन्ने कुरा सुरु भयो। तर के यो हुन सम्भव छ? यस प्रकारको भनाइले विज्ञानको नै नियम, जसमा आइन्स्टाइनको नियम पनि छ, जसलाई E equals to mc square पनि भन्दछन्। अनि यस फर्मुला तथा यस नियम अनुसार एनर्जी जो शक्तिलाई न त क्रिएट गर्नु सक्छ, न बनाउन सक्छ, न त कुनै पदार्थलाई सृष्टि गर्नु सक्छ, तर यसलाई एक दुस्रादेखि परिणत गर्नु सक्छ, एक अवस्थादेखि अर्को अवस्था छ। यसैले यो बिग ब्याङ जब भयो त्यो जग्गामा शून्य जग्गा थियो अनि त्यो शून्यबाट चाहिँ कसरी चाहिँ त्यो अणु जो कस्मिक अन्ड पनि भनिन्छ, अनि त्यो कस्मिक अन्ड चाहिँ कसरी त्यहाँ उत्पन्न अटोमेटिक हुन सक्यो अनि त्यसको एन्सर अझै पनि वैज्ञानिकहरूले दिन सकेको छैनन् भन्दछन्। तर वैज्ञानिकहरूले आजसम्म केवल एउटा आफ्नै जब अन्तरिक्षलाई हेर्दाखेरि त्यसमा भएको कुरोहरूलाई हेरेर एउटा एजम्सन मात्र तिनीहरूले गरिरहेका छन्। अनि यसरी नै अल्बर्ट आइन्स्टाइन, जसलाई हामी एक महान वैज्ञानिक पनि भनेर चिन्दछौँ, उहाँले पनि खुदै भनेको छ, नास्तिकवाद एउटा बेहोसी जस्तो हो, किनभने जब म पृथ्वीलाई सूर्यको सही दूरीमा बसेको अनि सही मात्राको उज्यालो पनि ताप पनि पाएको देख्छु, तब लाग्छ यो कुनै आकस्मिक बाई चान्स हुने कुरा होइन। सूर्य अनि यसको वरिपरिको ग्रह नक्षत्रहरूको सिस्टम कुनै बुद्धिमानको सल्लाह तथा प्रभुत्वद्वारा मात्र हुन सक्छ भन्दछ। किनभने वैज्ञानिकहरूले अझै पनि चन्द्रमा तथा मुन कसरी बनियो अनि यो पृथ्वीको वरिपरि कताबाट पृथ्वीमा को वरिपरि आउन सके भन्ने प्रश्नलाई अहिलेसम्म पनि प्रष्ट रूपमा पुष्टि गर्न सकेको छैन। यसको बारेमा धेरै थ्योरीहरू बनाएका छन्, जस्तै सिस्टर थ्योरी, जसमा सूर्यको वरिपरि पृथ्वी घुम्दा एउटा ठुलो ग्रह आएर टक्रायो अनि यसबाट निस्किएको चोइटाबाट जुन तथा चन्द्रमा बनिए भन्दछ। तर अझै पनि वैज्ञानिक कन्फ्युजनमा छ कि त्यो ग्रह पृथ्वी पूर्ण रूपमा परिणत भएर ठोकिएको या पहिलो नै ठोकिन आएको भनी यसको सही पुष्टिकरण गर्न सकेको छैन। अनि अर्को थ्योरी पनि छ जसमा जब पृथ्वी तातो गिलो थियो तब पृथ्वीबाट नै एउटा भाग चाहिँ बिस्तारै निस्किएर चोइटिएर गयो अनि त्यो चाहिँ एक त्यो जुन चन्द्रमा भएर बनिन पुग्यो, तर यसको कुनै प्रमाणको पुष्टिकरण गर्न सकेका छैनन्। यसरी नै सूर्यमण्डल सोलार सिस्टमको सृष्टिबारे पनि त्यही बिग ब्याङ भएर विकास हुँदै बिस्तारै बिस्तारै बनिँदै यसरी बन्न आए भनेर तिनीहरूको दावा छ। तर यदि हामी सौरमण्डललाई हेर्छौँ भने त्यहाँनिर पृथ्वीको जुन प्रेजेन्ट या पोजिसन छ त्यसको पोजिसन एक्ज्याक्ट सूर्यदेखि सही दूरीमा छ अनि सही तापमान त्यसले सूर्यबाट पाइरहेको छ। नत्र भने भन्दछ यदि सूर्यदेखि अलिकति पनि नजदिक भएको भए यसमा भएको पानी जो लिक्विड फर्ममा, जो तरलमा फर्ममा छ, यो चाहिँ सम्पूर्ण रूपमा स्टिम तथा बाफ भइसकेको हुने थियो। अनि त्यसै कारणले यदि पृथ्वी चाहिँ अलिकति टाढो हुने भएको भए यो यसमा भएको हावा पानी चाहिँ बरफ बनिसकेको हुने थियो। अनि अरू ग्रहहरू जुपिटर, स्याटर्न, युरेनस, नेप्चुन अरू ग्रहहरूमा पनि पानीको केही मात्राहरू पाइन्छ, तर त्यो सबै फ्रिज या आइसको रूपमा त्यो पाइन्छ। तर पृथ्वीमा हामीले पाउँछौँ पृथ्वी 70% पानीले भरिएको छ अनि 30%मा जमिन छ। अनि यो 70% पानी केवल नयाँ जीवन अनि हरेक जीवन नयाँ तरिकाले बनिनको निम्ति यो सबै भएको छ। त्यसरी नै जुन हाइड्रोजन र हिलियम ग्यास जसले परमाणु विस्फोटक गर्न सूर्यलाई सहायता गर्छ त्यो करिब 98% जस्तो त्यहाँ सूर्यमा पाइन्छ। तर त्यसको नजदिकको ग्रह मर्क्युरी, भेनस, अर्थ यी ग्रहहरूमा यो दुई हाइड्रोजन र हिलियम भन्ने ग्यासहरू 1% जस्तो मात्र त्यहाँनिर छ। अनि यी ग्रहहरू सूर्यको नजदिक भए तापनि यी ग्यासहरू बिरलै धेरै कम्ती मात्रामा पाएको कारणले गर्दा सूर्यमा जस्तो विस्फोटहरू यस ग्रहहरूमा हामी पाउँदैनौँ। अनि वायुमण्डललाई पनि हामीले हेऱ्यौँ भने जुन मर्क्युरी ग्रहमा वायुमण्डल छैनको बराबर छ। अनि भेनसमा हेऱ्यौँ भने त्यहाँनिर तातो बाक्लो वायुमण्डल छ। अनि त्यसको बादमा यदि पृथ्वीमा हेऱ्यौँ भने यो वायुमण्डल जुन छ, जो साँच्ची नै यो जीवन दिनको निम्ति एउटा सही रूपले डिजाइन गरेको जस्तो साँच्ची नै यो पृथ्वीलाई एउटा सही वायुमण्डल परमेश्वरले जुटाउनु भएको छ। अझै हामी पृथ्वीलाई हेऱ्यौँ भने त्यहाँनिर आफ्नै अक्षमा 23.5 डिग्रीमा ढल्केर सूर्यको वरिपरि यो घुमिरहेको छ, जसले गर्दा पृथ्वीमा हर प्रकारको मौसम अनि सिजनहरू देख्न सक्छौँ, जो एउटा जीवनको निम्ति अलौकिक तरिकाले एउटा क्रमबद्ध भई बसेको छ। उदाहरणको रूपमा यदि हामीले एउटा डाइस भन्ने जुन खेला छ त्यसलाई लियौँ भने पनि त्यो डाइस कहिले पनि हामीले चाहेको जस्तै एउटा क्रममा आउनु सक्दैन तथा एउटा पासालाई फ्याँक्यौँ भने एउटै तरिकाले कहिले पनि त्यसले नम्बर भन्दैन, तर अलग अलग त्यस नम्बरहरू आउँछ। त्यसरी नै एउटा ठुलो विस्फोट बिग ब्याङले कहिले पनि एउटा डिजाइन गरेको जस्तो नियममा बाइचान्स या लकले पृथ्वी जस्तो बनिएको हो या सूर्यका सूर्यमण्डल स्थापित भएको भन्दा हाँसोको कुरा जस्तो हुन्छ। किनभने इतिहासलाई थाहा छ, जब जापानको हिरोसिमा र नागासाकीमा परमाणु बम विस्फोट भयो त्यहाँ अझै झार पलाएको छैन अनि भन्दछ त्यहाँका मानिसहरू अझै पनि लुला लङ्गडाहरू छन्। अनि फिजिक्समा हामीले हेऱ्यौँ भने विज्ञानको नियम ल अफ थर्मोडाइनामिक्समा क्लियर तरिकाले लेखेको छ कि यो संसारमा कुनै पनि चिज, कुनै पनि थोक हर समय अर्डरमा होइन तर डिसअर्डरमा तथा अव्यवस्थित रूपमा परिणत हुने कोसिस गर्दछ, जसलाई विज्ञानले एन्ट्रोपी भन्दछ। तर यो संसारमा भएको हरेक थोक, चाहे एउटा सूर्यमण्डल सोलार सिस्टम हो या वायुमण्डलको परत या जीवनको चक्र या हाम्रो शरीरको ढाँचा, या हाम्रो हरेक कोशिकामा भएको डिएनए सबै थोक एउटा संयोजित इन अर्डर व्यवस्थित भएको हामी पाउँछौँ। यसैले हामी भन्न सक्छौँ यस सारा सृष्टिको यो सम्पूर्ण जुन सृष्टि गरिएको छ यो आफै आफ होइन, तर कुनै न कुनै जसले यसलाई निर्माण गर्नुभयो अनि त्यो अरू कोही पनि होइन, हाम्रो परमेश्वर हुनुहुन्छ। किनभने हामी बाइबल भजन सङ्ग्रह 33 को 6 पदलाई हामी पढ्छौँ भने पाउँछौँ, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ। उहाँले गहिरो सागरहरूलाई एउटा ढुकुटीमा राख्नुहुन्छ, किनकि उहाँको मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो।